गाइस, अहिले चाहिँ छु म बादलको माथि माथि।
होइन होला, के हो?
यहाँ तल के राम्रो ब्युटिफुल गर्लहरू छ गाइस। उसलाई आउँछ।
गजब बेइज्जती है।
सो गाइस, अहिले म माथि पाहाडतिर आएको छु, लेकतिर। एन्ड अझै बिच बाटोमा छौँ, तेल हाल्दैछौँ ट्याक्क लाएर। यहाँ गाडी छ, देख्न सक्नुहुन्छ। अनि यहाँ म एन्ड यहाँ अङ्कल हुनुहुन्छ। सो हामी दुईजना चाहिँ ट्याक्क लाएर गाडी बनाउनु गएको। अनि हेर्नु न कस्तो राम्रो भ्यू देखिरहेको छ। यताबाट टक्क बादल छिर्न लागिरहेछ। यहाँदेखि यता कस्तो clear, wow, so nice place क्या। एकदमै रमाइलो भइरहेछ, चिसो चिसो मौसम छ हो। आम्मामा, अब हामी यो माथि डाँडामा चढ्नेवाला छौँ। सो एकदम रमाइलो छ गाइज, देख्न सक्नुहुन्छ। एट पाहाडतिर घुम्नु बहुत रमाइलो हुन्छ क्या। ल देख्न सक्नुहुन्छ है ट्याक्क लाएर। गाइज, अहिले चाहिँ छु म बादलको माथि माथि। Oh my god, so nice place है। यस्तै यस्तै ठाउँ हेर्नु आउनु बहुत मनपर्छ है मलाई गाइज। जाँदैछु म अझै माथि माथि हो, हिमालमा गए लागिरहेको है ट्याक्क लाएर। त्यो के भन्छ, बादल माथि माथि उड्या जस्तो भइरहेको छ क्या, त्यस्तै खालको फिल आइरहेको छ मलाई चाहिँ। कस्तो राम्रो ठाउँ है। आम्मामा, कुनै भनौँ न है, बयानै गर्नु नसक्ने खालको ठाउँहरू छ क्या यहाँ चाहिँ। एकदमै धेरै रमाइलो लागिरहेको छ क्या। जङ्गल हेर्न सक्नुहुन्छ यस्तो क्या दामी हो। त्यो गाइस, रमाइलो गर्नुपर्छ, घुमफिर गर्नुपर्छ, त्यही हो लाइफ होइन, त्यही हो रमाइलो जिउने भनेको चाहिँ। जाँदैछु अहिले म बसमा, बसमै भए पनि यात्रा एकदमै धेरै राम्रो भइरहेको छ मेरो चाहिँ भन्नुपर्छ। आमामामा, क्या दामी यार, क्या दामी। स्वर्ग हो नि त गाइस, स्वर्ग, स्वर्ग हेर्नु हो गाइस।
अरे कहना क्या चाहते हो?
कसैले पनि स्वर्ग हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो गाइस हेर्न सक्नुहुन्छ स्वर्ग। अनि म चाहिँ छु आज स्वर्गमा, देख्न सक्नुहुन्छ गाइस। धेरै रमाइलो लागिरहेको छ, very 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 happy क्या है। यस्तै छ गाइसहरू।
जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली माया।
कति नजिक देखेको यार हिमाल गाइस, यहीँ छ त हौ, यहीँ। गयो केटाहरू गयो, जन्ती गयो जन्ती। ओ my God, गइसक्यौँ है हामी चाहिँ ट्याक्क लाएर। अगाडि अगाडि एउटा बस होइन, पछाडि पछाडि हामी छौँ। एन्ड एकदमै धेरै रमाइलो भइरहेको छ अहिलेको समय चाहिँ ट्याक्क लाएर होइन। घाम पनि चट्ट लागिरहेको छ। अनि यस्तै छ, के भन्नु होइन, जाँदैछु अब हेरौँ पुगेपछि थाहा हुन्छ। सो अघि हामी माथि चढिरहेको थियौँ, फेरि अहिले चाहिँ फेरि तल झरिरहेको छौँ क्या, फेरि तल क्या।
समझ रहे हो? समझ रहे हो आप?
खोला झरिरहेको छौँ क्या। अघि हामी माथि पहाड चढिरहेको थियौँ, अहिले त फेरि खोला झरिरहेको छ। अब फेरि जानुपर्ने माथि पहाड। यस्तो रमाइलो भइरहेको छ होइन, एकदमै के भन्नु तपाईँहरूलाई होइन। हेर्न सक्नुहुन्छ है, दुईटा बस अगाडि र पछाडि छ। अनि अगाडिकोमा अगाडिकै मान्छेहरू होलान्, पछाडिकोमा म छु। अनि ए हो यस्तै छ, अब के भन्नु होइन। ओ बाख्राहरू रहेछ, गोठला गर्दै हुनुहुन्छ होला सायद अङ्कल चाहिँ, बाजे हुनुहुँदो रहेछ, गोठला गर्दै हुनुहुन्छ बाख्राको होइन।
माथि हेर्नु सक्नुहुन्छ एकदमै धेरै राम्रो गाउँ होइन, एकदमै धेरै राम्रो गाउँ छ। यस्तै छ लाइफहरू, यसरी चलाइरहेको छौँ अहिलेको समय चाहिँ। जोस खुसी चाहिँ हुनु पर्यो क्या होइन, खुसी चाहिँ हुनु पर्यो होइन, लाइफमा खुसी चाहिँ हुनु पर्यो क्या। साँच्चै भने जे गर्नु, काम गर्नुहोस् वा काम नगर्नुहोस्, तर खुसी चाहिँ हुनुहोस् क्या। रमाउनु सिक्नुहोस्, केसँग रमाउनु सिक्नुहोस्, आफू आफूसँगै रमाउनु सिक्नुपर्छ अनि वातावरणसँग रमाउनु सिक्नुपर्छ क्या है।
बात तो सही है।
ल फाइनली आइपुग्यौँ हामी चाहिँ गाडी बिग्रेको ठाउँमा। अब देखाउँछु तपाईँहरूलाई गाडी कसरी बिग्रेको रहेछ भनेर है। ल हेर्नुहोस्, गाडी पुरै गएको छ है। यहाँको लिएर यहाँभित्रको यो पछाडिको क्राउनको डिफेन्डर पुरै फाँक भएको छ है यहाँ चाहिँ ट्याक्क लाएर है। अनि हेर्नुहोस् हामीले चाहिँ सबै खातल खुतुल गरिसकेका छौँ। अब ट्याक्क लाएर डिफेन्डर फेर्नको लागि गइरहेको छ होइन। अनि त्यसपछि आउँछ, त्यस पछाडि हामी सेट गर्छौँ, त्यहाँबाट ट्याक्क लाएर फेरि हामी धराने फर्किन्छौँ गाइज। ओके ल अहिलेको लागि यति नै भिडियो
One eternity later.
मात्रै हो गाइज। ल आइपुग्यौँ फाइनली हामी चाहिँ। ए माथि यहाँ मन्दिर रहेछ यहाँ। अहिले हामी जाने भनेको यहीँ हो है, होइन न देखाइहाल्छु नि। ट्याक्क लाएर welcome to Sankhuwasabha. कस्तो राम्रो छ क्या। ऊ परको चाहिँ नि चैनपुल बजार अरे हो। एन्ड यो चाहिँ माथि बजार हो। ट्याक्क लाएर यस्तो रमाइलो भइरहेछ नि।
उयो हामीले ठुलो घर देखेको पालिका रहेछ।
अनि यो तलको चाहिँ पालिका, हामी यही ठाउँमा बसेको है। यसकै छेउमा एउटा होटल छ, त्यहाँ बसेको थियौँ। अनि अहिले चाहिँ त्यहाँ तलदेखि यहाँ माथि आएको छौँ, त्यही पनि उयो मन्दिरको लागि। अब माथि जाने कसरी? अब यहाँसम्म त आइयो,
यहाँ ढोकामा
यहाँबाट कसरी जाने माथि?
पोहोर बाँधिदिनु हो।
हजुर कपाल बाँधिदिनु? मलाई त आउँदैन, उहाँलाई आउँछ, उहाँलाई।
मलाई अनि
मैले बाटेको छु र छैन नि। ऊ उसलाई आउँछ होला, उसलाई आउँछ होला।
नक्कली कपाल लाएर बाटेको मैले देखिरहेको थिएँ।
हो भिडियोमा होइन,
हो र आमा,
कपाल लाएर बाटेको।
भिडियोमा होइन,
ओ ओके ओके ल ठिक छ।
अस्ति ऊ त्यो बसेर नक्कली कपाल लाएर बाटिरहेको थियो।
सायद होला होला।
को त्यो मान्छेले?
होइन हौ।
फन्नी छ गाइज, फन्नी होइन। हेर्नु न यहाँ बिहान बिहान यस्तो रमाइलो भइरहेछ नि। यस्तो होला जेठी अनि माइली अनि कान्छी तिनजना होइन।
कान्छी
बच्चा बेला हो क्या रमाइलो गर्ने भनेको त नि।
ल बाई बाई।
ए अब हामी त अहिले त ठुलो भइसक्यौँ होइन, के गर्नु गाह्रो छ अहिले त, बहुत कुराहरू सोच्नुपर्ने हुन्छ क्या। बच्चा बेलालाई हेर्नु न, यत्तिको रमाइलो गर्नुपर्छ क्या। फेरि अङ्कल
बोरी भएर
तिनजना
त्यसो नभन न।
तिनजना भएर एकजनालाई त अनि पुरै। फेरि पनि गाइस गुड मर्निङ एन्ड अहिले बिहानको मौसम छ अनि अहिले चाहिँ बिहानको त्यस्तै 7 बजेको होला होइन। हामी चाहिँ अघि उठेर फ्रेस भएर ट्याक्क लाएर त्यो तातो पानी खाइसकेका छौँ। अनि म यहाँ छु अनि यहाँ हुनुहुन्छ अङ्कल। अनि हामीले हिजो बनाएको गाडी चाहिँ ऊ त्यो हो, सेतो डबल क्याब होइन, बोलेरो। एन्ड हेर्नु न म त मौसम क्या दामी छ क्या होइन। यत्तिको चाहिँ हुनु पऱ्यो क्या बिहान उठेपछि चाहिँ नि, यत्तिको मौसम हुनु पऱ्यो क्या, अनि पो आउँछ त एनर्जी। आम्मामा यत्तिको एनर्जी आउँछ होइन। अनि हामी बसेको होटल चाहिँ यो हो है, अलिक क्यामेरा त्यस्तै छ, लाली गुराँस होटल एन्ड लज। ए बाबा थकाली भात डह्रो खाइयो नि त नि, मजाले खाइयो है गाइस। ल अब हामी फेरि अब एकैछिनपछि फर्किहाल्छौँ, त्यस पछाडिको बाँकी भिडियो फेरि बाटोमा बनाउँदै गरौँला होइन अङ्कल?
अब यो मौसम राम्रो छ नि त नि।
अनि एकदम राम्रो छ। अब बाटोमा पनि अझै खतरा खतरा भिडियोहरू बनाउनेवाला छौँ, सो हेर्दै गर्नु होला। ल गाइस बल्ल बल्ल आइपुग्यो है। अहिले 8 बजेको रहेछ। यति 8 बजेको बेलामा आइयो, रातभरि सोया है, बिहानै त्यस्तै बिहानपल्ट हिँडेको होइन, अहिले भर्खर आइयो। सो कामहरू अलिअलि गरियो अनि काम सकाएर चाहिँ फर्केर आएको। लास्टै गलिया छ यार, भन्नु के भन्नु यार, के भन्नु होइन, भन्न सकिनँ, यति गलेको छु। अहिले त मलाई बोकेर लाँदाखेरि पनि बोल्नै नसक्ने अवस्था भएको छु क्या, यस्तो गलेको छु क्या है, के गर्नु अब होइन, यस्तै छ अब मेरो लाइफ चाहिँ होइन। तर पनि म ह्याप्पी छु फेरि, किन भन्दाखेरि यत्तिको लाइफ पाएको छु, भनौँ न कामसँगै रमाउनु पाएको छु, एकदमै खुसी लागिरहेछ है। काम गरे पनि ह्याप्पी चाहिँ हुनु पऱ्यो मान्छे। सो गाइज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो है, मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। मैले जुन यो भिडियो बनाएको छु यो भिडियो मेरो फर्स्ट भिडियो हो, त्यही भएको कारणले अब नेक्स्ट भिडियो बनाउनको लागि चाहिँ मलाई हजुरहरूको सपोर्ट चाहिन्छ है, हजुरहरूको सपोर्ट चाहिन्छ। हजुरहरूले यसरी सपोर्ट गरिराख्नु भयो भने मैले नेक्स्ट भिडियो पनि ल्याउनेवाला छु। ल गाइज यो भिडियो चाहिँ यति नै बनाएँ, अर्को भिडियो चाहिँ कुनै दिन बनाउला, हजुरहरूले सपोर्ट दिनुभयो। सो गाइज यो भिडियो चाहिँ यति नै, नेक्स्ट भिडियो बनाउँदै गरौँला। अहिलेको लागि चाहिँ जय नेपाल।